नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय चक्रमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, कार्यक्रम समय चक्र देशको समसामयिक राजनैतिक, आर्थिक र सामाजिक विषयवस्तुमा आधारित रहेर, केन्द्रित रहेर अगाडि बढाउँदै आएका छौँ र आज हामीसँग हुनुहुन्छ नेपालको राजनीतिका एउटा प्रखर वक्ता, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी, प्रतिनिधि सभा सदस्य समेत हुनुहुन्छ। हामी विशेष गरेर नेपालको राजनीतिक अवस्था, नेपाल कम्युनिस्ट पार्टीको अहिलेको अवस्थाका सन्दर्भमा कुरा गर्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी, म धेरै भूमिका नबाँधिकन भन्दा अहिले कुन अवस्थामा छ?
अब नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी नेपालको राजनीति क्षेत्रमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा एउटा वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, आन्दोलनको रूपमा, विकास र समृद्धिको एउटा विषयमा एउटा दुनियाँलाई एउटा सन्देश दिने स्थितिमा छ, सन्देश दिइरहेको छ र सन्देश दिने स्थितिमा छ। नयाँ विश्व कम्युनिस्ट आन्दोलन असाध्यै रक्षात्मक, असाध्यै कमजोर भइरहेको अहिले विश्व स्थितिमा अहिले नेपालबाट हामीले चाहे त्यो राजाको निरङ्कुश व्यवस्था फाल्ने मामलामा होस्, त्यसलाई ध्वस्त गर्ने मामला होस्, चाहे नयाँ सङ्घीय गणतन्त्र ल्याउने प्रश्नमा होस्, चाहे त्यो नयाँ संविधान निर्माण गर्ने प्रश्नमा होस्, चाहे त्यो बुलेट र जनआन्दोलनबाट मात्रै होइन, जनक्रान्ति र जनआन्दोलन मात्रै होइन कि शान्तिपूर्ण तरिकाले आफ्नो विपक्षसँग ब्यालेटबाट पनि, चुनावी माध्यमबाट पनि हामीले श्रेष्ठता हासिल गरेको इतिहास हो। यस्तो दुनियाँमा चाहिँ कम्युनिस्टहरूमा कहीँ पनि पाइन्न कि त शान्तिपूर्ण तरिकाले मात्रै एउटा चाहिँ आफ्नो श्रेष्ठता हासिल गरेको देखिन्छ कि त चाहिँ युद्ध र क्रान्तिको बेलामा मात्रै त्यस्तो श्रेष्ठता हासिल गरेको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी युद्ध, आन्दोलन र चुनावी माध्यमबाट पनि एउटा संसारलाई नयाँ सन्देश दिने किसिमले एउटा चाहिँ श्रेष्ठता हासिल गरिरहेको छ, एउटा सन्देश दिइरहेको छ भन्ने मैले बुझिरहेको छु। र अझ त्यो पछिल्लो चरणमा कम्युनिस्टहरूको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भइसकेपछि त यो अझ शक्तिशाली बन्दै गइरहेको छ र यसले 21औँ शताब्दीमा कम्युनिस्टहरू मार्क्सवाद, लेनिनवाद जीवित छ र यसलाई अझ विकसित गरेर अगाडि जान सकिन्छ। यसको सान्दर्भिकता अझै घटेको छैन, अब बढेको छ भन्ने नै यसले पुष्टि गर्दछ।
एउटा लक्ष्य स्थापनाको करिब 60 वर्षको अवधिमा एउटा बाटो तयार गरेको थियो 60 वर्ष अगाडि र करिब 34 वर्ष अगाडिबाट दुईटा बाटो लिएर हिँडेको पार्टीलाई एकै ठाउँमा पुर्याउँदा नागरिकले अझै पनि विश्वास गर्न सकेका जस्तो देखिन्न नि त। यो अवस्थामा, यो अवस्थाबाट विश्वमा नयाँ एउटा शक्ति, नयाँ सन्देश र नयाँ श्रेष्ठता हासिल गर्छ भनेर जुन भनिराख्नु भएको छ नि, त्यो त अझ कता कता त्यो नमिल्दो भएन।
अब नेपालमा 60 वर्षभन्दा अझ लामो इतिहास कम्युनिस्ट आन्दोलनको र पार्टीको छ र त्यति बेला पार्टी खोल्दा त चाहिँ पार्टी चाहिँ निर्माण गर्दा त एउटा चाहिँ क्रान्तिको माध्यमबाट, युद्धको माध्यमबाट चाहिँ सत्ता प्राप्त गर्न सकिन्छ भन्ने नै हो थियो त्यसको लक्ष्य उद्देश्य। पछिल्लो चरणमा बिचबिचमा आएर कस्तो भइदियो भनेदेखि हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने कि क्रान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने, सत्ता प्राप्त गर्ने भन्ने एउटा विषय आयो। र राष्ट्रियताको मामलामा पनि होइन, अब एउटा प्रतिक्रियावादी शक्ति चाहिँ मुख्य दुश्मन हो कि देशको सामन्तवाद मुख्य दुश्मन हो भन्ने प्रश्नमा पनि त्यहाँनिर चाहिँ अलिकता अन्तर्विरोध आयो। अन्तत फेरि चाहिँ जे क्रान्तिपूर्ण आन्दोलनबाट नै जनयुद्ध र जनआन्दोलन दुइटैको चाहिँ आन्दोलनबाट, चाहे क्रान्तिपूर्ण होस् या शान्तिपूर्ण भनौँ न, जनआन्दोलनको माध्यमबाट नै यस हामीले चाहिँ
समाजवादमा पुग्न सक्छ।
होइन, राजनीतिक व्यवस्थामा परिवर्तन गर्न सकिन्छ भन्ने त्यो कुरा पुष्टि भयो। अब दुईवटा बाटो भने पनि लास्टमा एउटा क्रान्तिपूर्ण र चाहिँ जनआन्दोलन र जनयुद्धको माध्यमबाट नै हामीले सत्ता व्यवस्था परिवर्तन गऱ्यौँ र अलि भिन्न ढङ्गले हामीले व्यवस्था परिवर्तन गऱ्यौँ होइन। पुरै सत्ता नभए पनि व्यवस्थामा परिवर्तन ल्याइयो र अब हामीले एउटा जुन क्रान्तिपूर्ण आन्दोलनको जनआन्दोलनको लक्ष्य थियो, अब क्रान्तिको मूलभूत कार्यभार सम्पन्न गरिसकेपछि अब हामीले समाजवादको आधार तयार गर्ने र समाजवाद र साम्यवादमा पुग्नको लागि हामीले उत्पादन शक्तिहरूको विकास गरेर, आर्थिक विकास गरेर हामीले त्यसको समाजवादी लक्ष्य पुरा गर्न सकिन्छ, त्यो व्यवस्थामा जान सकिन्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र अब विकास र समृद्धिको फेरि नयाँ लक्ष्य बोकेर हामी अगाडि बढिरहेका छौँ। त्यसकारणले यो एउटा श्रृङ्खलाबद्ध किसिमले एउटा मोडेलको रूपमा विकास भइरहेको छ। त्यसमा दृढतापूर्वक हामी अगाडि बढेका छौँ र हाम्रो नेपालको र नेपाली कम्युनिस्ट आन्दोलनको, नेपाली जनताको भविष्य सुनिश्चित हुन्छ भन्ने कुरामा त्यहाँ कुनै समस्या छ जस्तो मलाई लाग्दैन।
यसको मतलब यो एकताले एउटा सन्देश दिन खोजेको छ कि हामी परिवर्तनको एउटा चरणमा प्रवेश गरेका छौँ र अगाडि बढ्छौँ भन्ने कुरामा।
होइन, एउटा व्यवस्थाको अन्त्यसँगै अब नयाँ समाजवादी व्यवस्था प्राप्त गर्नको लागि र साम्यवादमा पुग्नको लागि हामीले के छ भनेदेखि अब मैले अगाडि भनिसकेँ, अब यो विकास र समृद्धिको एजेन्डा बोकेर आर्थिक आधार, गरिबी हटाउने रोजगारी सिर्जना गरेर एउटा विकास र समृद्धिको माध्यमबाट हामीले चाहिँ समाजवादमा पुग्न सक्छौँ भन्नेमा कुनै दुविधा छैन।
अधिकांश घटनाक्रमहरूले के देखाउँछ भने यो एकता देखिएको मात्रै छ, अनुभूति भएको छैन भन्ने खालका घटनाक्रमहरू देखिरहेछन्।
होइन, बाहिर रूपमा देख्दाखेरि र विरोधीले विषयवस्तुहरू राख्दाखेरि भनौँ न, आलोचना गर्दाखेरि त्यस्ता किसिमका भ्रमहरू छन्, तर त्यो चाहिँ भ्रममा खासै मैले सत्यता मैले देख्दैन।
हिजो मात्रै पार्टी कार्यालयमा तोडफोड भएको छ, एउटा समूह र पूर्व माओवादी र पूर्व एमालेका विद्यार्थीहरूका बिचमा झडप भएर विद्यार्थीहरू नै हस्पिटलमा छन्, यस्तो अवस्था छ।
होइन, यो अब कुरो के छ भन्नुहुन्छ भने तपाईँले पार्टी ठुलो या सानो चलाउन त्यति सजिलो, राजनीतिक पार्टीहरू चलाउन त्यति सजिलो छैन। हामी चाहे नेकपा एमाले होस् पूर्व या चाहिँ पूर्व नेकपा माओवादी केन्द्र होस्, ती पार्टी आफ्नो आफ्नो पार्टी चलाउनलाई पनि त समस्या थियो, त्यहाँ पनि त अन्तर्विरोध थियो होइन। समूहहरूको बिचमा अब पार्टीका विभिन्न किसिमको विचार, राजनीति, सङ्गठनको विषयमा त पहिले पनि त सङ्घर्ष थियो नि त। जस्तो भिन्न प्रतिपक्षमा बस्यो नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तै भइरहेछ, के त्यसमा पार्टी एकता त भएको छैन नि। भनेपछि पार्टी एकताभित्र अन्तर्विरोध हुन्छ, द्वन्द्व हुन्छ, कहिलेकाहीँ द्वन्द्वले चाहिँ सीमा नाङ्न पनि सक्छ। त्यसलाई हामीले अन्यथा ठान्नु हुन्न, ठुलो होस् सानो होस्, मैले भनिसकेँ पार्टीभित्र वैचारिक, राजनीति र साङ्गठनिक खालका द्वन्द्व हुन्छन्, अलिअलि तछाड मछाड पनि हुन्छ। एक कुरालाई हामीले तर पार्टीलाई विचार र विधिले नेतृत्व गर्नुपर्ने हुन्छ। हाम्रो एउटा चाहिँ वैचारिक राजनीतिक कार्यदिशा के हो होइन, हाम्रो आइडियोलोजी के हो, हाम्रो दर्शन के हो, हाम्रो राजनीति के हो, हाम्रो सङ्गठनात्मक पद्धति के हो, सङ्गठनात्मक सिद्धान्त के हो भन्ने विषयमा हामीले अहिले एकताको विशिष्ट परिस्थिति भएको हुनाले अहिले के छ भन्नुहुन्छ भने हामी विचार र विधिमा त्यति केन्द्रित हुन सकेनौँ। एउटा चाहिँ विशिष्ट प्रकारको अन्तरिम खालको सङ्क्रमणकालीन अवस्था देखा पर्यो। एकतालाई सम्पन्न गर्नुपर्ने छ होइन, हामी विचार र विधिमा पनि पार्टीलाई लानु छ। यस्तो खालको अन्तरिम र सङ्क्रमणकालीन अवस्थामा भएको हुनाले हामी विधिसङ्गत तरिकाले पार्टी सञ्चालन गर्न नसकेको कारणले गर्दा यस्तो भइरहेछ। किनभनेदेखि अधिकांश कार्यकर्ता नेताहरू योग्यता, क्षमता, इतिहास बोकेका, योगदान गरेका, बलिदान गरेका ती मान्छेहरू, अधिकांश मान्छेहरू सङ्गठनको जिम्मेवारीबाट बाहिर पनि छन्। तर उनले पनि धैर्यतापूर्वक अब सामना गरिरहेका छन्, धैर्यतापूर्वक हेरिरहेका छन्। यो
अवसरवादीहरू अगाडि पुगे, जसले योगदान गरेका छ, जसले सङ्घर्ष गरेका छ पार्टीका लागि, जसले दिलो ज्यान दियो उनीहरू बाहिर छन्।
अधिकांश फेरि अधिकांश इमान्दार मान्छे पनि छन्, अधिकांश कतिपय ठाउँमा अलिकता अवसरवादी खालका मान्छेहरू पनि हुन सक्छन्।
यो तथ्य त यहाँ सार्वजनिक छ नि त।
त्यो कारण विधिसङ्गत तरिकाले नगएको हुनाले, विचार र विधिमा हामी केन्द्रित गरेर नगएको हुनाले त्यस्तो खालको एकताको विशिष्ट परिस्थितिमा त्यस्तो हुने भइहाल्छ। किनभने अहिले हामीले पार्टीलाई एउटा अधिवेशनहरू, महाधिवेशनहरूमा जान सकिरहेका छैनौँ, सम्मेलनमा जान सकिरहेका छैनौँ। पार्टीका हर निकायहरू र जनवर्गीय सङ्गठन र पेसागत सङ्गठनका हर निकायहरूमा हामीले त्यो विधि अपनाउन सकिरहेका छैनौँ। अहिले हामीले मुख्य गरिकन सङ्गठनको एकता गर्दाखेरि विधिलाई भन्दा पनि व्यवहारलाई ध्यान दिइरहेका छौँ, तत्कालीन परिस्थितिलाई हल गर्ने किसिमले गइरहेका छौँ। एकताको चाहिँ अब मुख्य कामलाई पुरा गर्ने दिशातिर गइरहेका छौँ। अहिले त्यो चाहिँ हामी विधिसङ्गत तरिकाले जान सम्भव पनि छैन। तर अहिले भर्खरै मात्रै हाम्रो केन्द्रीय समितिको बैठक बस्यो। त्यसले अब निकट भविष्यमा पार्टीको महाधिवेशन गर्ने र त्यो महाधिवेशन गर्नको लागि त हर कमिटीहरूको चाहिँ अब अधिवेशनहरू हुन्छन्। त्यसपछि त्यसले चाहिँ नि पार्टीलाई चाहिँ नि नेतातिर फर्काउँदै भन्दा पनि कार्यकर्तातिर, जनतातिर, कामतिर फर्काउने प्रक्रियाको सुरुवात हुन्छ। अहिले त चाहिँ के छ भने जनतामा गएर, जिल्लामा गएर काम गर्ने मान्छेहरू अलि ओझेल्न पर्ने हुन्छ कि स्वाभाविक रूपमा।
भर्खरै यहाँहरूको पार्टीको केन्द्रीय कमिटीको बैठक सकिएको छ र केन्द्रीय कमिटीका सदस्यहरू नै निराशाका साथ फर्के भन्ने सन्देश गयो भन्ने बुझेर कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले केन्द्रीय कमिटीको निर्णय अक्षरशः पालना हुन्छ भनेर नेपालगञ्जमा कोहलपुरमा भन्नुभएको छ। भनेको यो आशंका स्थानीय तहमा मात्रै होइन कि स्थानीय पार्टी कार्यकर्ताहरूमा मात्रै होइन कि केन्द्रीयसम्म, केन्द्रीय निकायसम्म, केन्द्रीय पार्टी अध्यक्ष समेतसम्म यो सन्देश त पुगेको रहेछ नि त।
होइन, होइन, यो त कहाँबाट तपाईँलाई जानकारी भयो? म पनि केन्द्रीय समितिको बैठकमा निरन्तर त्यहाँ सहभागी भइरहेको स्थिति हो र केन्द्रीय समितिको बैठक हामीले यसभन्दा पहिला पनि गरेका थियौँ, तर अलि हतार हतारमा हामी गरेका थियौँ। त्यसले खासै चाहिँ जति उत्साह ल्याउनु पर्थ्यो त्यो ल्याएको थिएन। ल लामो समयसम्म हामीले केन्द्रीय समितिको बैठक बस्न सकिरहेका थिएनौँ, बैठक बस्यौँ र कमसेकम अब यो बैठकले एउटा चाहिँ नि निराशा होइन कि अलिकता आशा जगाएको, उत्साह जगाएको स्थिति नै हो हाम्रा केन्द्रीय समितिका सदस्यहरूलाई। मैले भित्र पाएको समग्र चाहिँ मूल्याङ्कन गर्दा एकाध व्यक्तिमा त्यो वस्तु यथार्थ त्यो, किनभने अब यत्रो लामो समयसम्म हामीले चाहिँ बैठक बस्न सकेनौँ।
वस्तुगत यथार्थता त्यही हो।
एउटा बैठक बस्ने पनि ठुलो कुरा भयो, यति ठुलो पार्टीको, अब केन्द्रीय समितिको सङ्ख्या पनि ठुलो छ, त्यस्तो पार्टीमा चाहिँ बैठक बसाल्न बहुत गाह्रो थियो। त्यो बैठक बसालियो, 5 दिनसम्म त्यो बैठक चल्यो र हामीले व्यापक रूपमा त्यहाँ छलफल पनि गऱ्यौँ विभिन्न विषयमा, वैचारिक राजनीति, साङ्गठनिक विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति विषयमा, हाम्रो आगामी कार्यभारको विषयमा, पार्टीको बारेमा, सरकारको बारेमा व्यापक रूपमा त्यहाँ छलफल भयो, ग्रुप डिस्कसनहरू भए र हामी निष्कर्षमा पुग्यौँ। र अब यसले के छ भन्नुहुन्छ भनेदेखि कमसेकम छलफलै हुन नसकेको, बैठकै बस्न नसकेको त्यहाँ बैठक बस्नु, छलफल हुनु, त्यसपछि अब यो छलफलले कमसेकम अन्तरिम प्रकारको, किनभनेदेखि हामी यो बैठकले पार्टीलाई विचार र विधिमा लानको लागि एउटा आधार तयार गर्यो। महाधिवेशनमा जाने, सम्मेलनहरूमा जाने, विचार र विधिको विषयमा छलफल गर्ने, अब हाम्रा विश्व कम्युनिस्ट आन्दोलनका चाहिँ सम्भावना र चुनौतीको विषयमा हामीले छलफल गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनको विषयमा हामीले छलफल गर्ने र त्यसको साथसाथै विश्व मानव जातिको अहिलेको चाहिँ अन्तर्विरोध जे छ त्यो गर्ने र यी विषयलाई हामीले आफ्नो दिशानिर्देशन गर्नको लागि अब एउटा पार्टीलाई वैचारिक राजनीतिक रूपमा विकास गर्नको लागि र विधिमा लैजानको लागि एउटा नयाँ ढोका खोलियो भन्ने मूल्याङ्कन छ सबै केन्द्रीय समितिका सदस्य साथीहरूको। एकाध त्यो साथीहरूले अलिकति कुनै त्यो स्तरबाट बुझ्न नसकेका कारणले थोरै उतार चढाव अथवा निराशा पनि हुनसक्छ, तर समग्रमा यो यसले चाहिँ अब आशा जगाएको देखिन्छ केन्द्रीय समिति बैठकले।
केन्द्रीय कमिटीको बैठकले विशेष गरेर एमसिसीको सन्दर्भमा बडो चर्चा पायो। यसको वास्तविकता के हो र अब कसरी अगाडि बढ्छ?
अब एमसिसीको बारेमा त्यो केन्द्रीय समितिको बैठकभन्दा अझ बाहिर बढी चर्चा भएको स्थिति हो। केन्द्रीय समितिमा जसरी आशा गरिएको थियो, जुन किसिमले चाहिँ बहस हुन्छ, छलफल हुन्छ, अन्तर्विरोध हुन्छ, खिचातानी हुन्छ, विरोध र समर्थन हुन्छ भन्ने जुन किसिमको चाहिँ मूल्याङ्कन थियो त्यस्तो रहेन। केन्द्रीय समितिको एक मतले के भनौँ भने यो चाहिँ एमसिसी यसलाई राम्रोसँग बुझेर अध्ययन गरेर होइन यसलाई चाहिँ अगाडि बढाउनु पर्यो, होइन यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनु पर्यो, अथवा यो गलत हो भने यसलाई करेक्सन गर्नु पर्यो, अथवा होइन यो गलती हो भनेदेखि लागू नगर्न पनि सक्ने स्थिति भन्ने किसिमको छलफल भयो र त्यसरी टुङ्गोमा पुगिएन। हामी विभिन्न तर्क वितर्क छलफलहरू भए, गम्भीरतापूर्वक भयो, यसमा एकदम सकारात्मक दृष्टिकोणका साथ छलफल भयो। अब मेरो बुझाइमा भन्नुहुन्छ भनेदेखि एमसिसी भनेको गत 10 वर्षदेखि सबै जति प्रधानमन्त्रीहरू बने, जति परराष्ट्र मन्त्री बने, जति अर्थमन्त्री बने, जति क्याबिनेट बने, तिनीहरूले यो एमसिसीलाई कार्यान्वयन गर्दै आइरहेको, पास गर्दै आइरहेको स्थिति हो। यसमा खासै दुविधा थिएन। अब पछिल्लो चरणमा यो इन्डो पेसिफिक र एमसिसी के हो? इन्डो पेसिफिक अमेरिकाको चाहिँ यो सैनिक रणनीतिको विषयमा, स्ट्राटेजीको विषयमा आएको विषय हो। एमसिसी भनेको एउटा चाहिँ विश्वमा चाहिँ विकास र चाहिँ को लागि लगानी गर्ने संस्थाको रूपमा हो भन्ने थियो। तर कतिपय चाहिँ अमेरिकाका चाहिँ अब आधिकारिक व्यक्तिहरूले यो अब इन्डो पेसिफिककै एउटा चाहिँ भातृ सङ्गठन जस्तो अथवा त्यसैकै मातहतमा चल्ने सङ्गठन जस्तो रूपमा प्रस्तुत गरिदिएका कारणले भन्ने गरिन्छ। त्यसले अलिकति अन्तर्विरोध के हो त, हामी अमेरिकाको चाहिँ एउटा चाहिँ इन्डो पेसिफिक भनौँ सैनिक रणनीति अन्तर्गत हामी परिचालन अथवा गर्न खोजेको त होइन, हामीलाई आशंकाहरू त्यस्ता भएर अब त्यस विषयमा के हो होइन भनेर अलिकता चाहिँ हामीले गम्भीर रूपमा छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ भनेर एउटा कार्यदल बनाएको छ 3 जनाको। त्यो कार्यदलले अब 10 दिनभित्रको समय हो, 10 दिन गइसक्यो, थप माग्नु भएको छ।
उहाँहरूले थप समय माग्नु भएको छ।
अब उहाँहरूले अब कसरी चाहिँ त्यो अध्ययन अनुसन्धान गरेर त्यो विषयलाई अब मेरो विचारमा
यहाँको विचारमा के लाग्छ? निजी विचारका सन्दर्भमा नि कुरा गरौँ, एउटा नेतृत्व तहमा हुनुहुन्छ, पार्टीको निर्णय एउटा आउला, यहाँको राय के हुन सक्छ?
अब मेरो व्यक्तिगत विचार भने त पार्टीकै विचार हो, हेर्नुहोस् होइन। अब गत 10 वर्षदेखि यो
पार्टीमा राय के हुन सक्छ? यहाँ
मेरो के छ भने इन्डो पेसिफिक गत 10 वर्षदेखि नै यसलाई हामीले कार्यान्वयन गर्दै निर्णय गर्दै आइरहेका छौँ। अहिले जो आशंकाहरू उठेका छन्, जे जे कारणले उठेका छन्, ती आशंकालाई मेटाउनु पर्दछ। र त्यसमा जस्तो कि यो हामीले त्यसलाई लागू गर्दाखेरि हामीले के सोच्नु पर्दछ भने विश्वको कुनै पनि मुलुक, चाहे एमसिसी होस् चाहे बिआरआई होस् या कुनै पनि मुलुकले जो लगानी गर्छ भने त्यसको पछाडि कुनै न कुनै इन्ट्रेस्ट हुन्छ उसको, होइन। जस्तो मैले चाहिँ जिल्लामा कुनै विकास गर्छु भने अब एक त जनता र राष्ट्र मत मात्रै होइन कि त्यहाँको विकास होस्, त्यो जिल्ला राम्रो होस् होइन, अथवा देशमा मैले जो लगानी गर्छु भने त्यो राम्रो होस् भन्ने पनि हुन्छ।
त्यहाँको जनतासित मत पाउने चाहिँ
त्यो राम्रो गरे बापत आफूले त्यसको प्रोत्साहन पनि हुन पऱ्यो नि, आफू जनताले पनि सहानुभूतिपूर्वक आफूलाई हेरुन् भन्ने पनि हुन्छ। त्यस्तै जस्तै हाम्रो देशमा कुनै देशले लगानी गर्छ भने त्यसको पछाडि अलिकता उसको पनि केही न केही सहानुभूति अथवा समर्थन उसले खोजिरहेको हुन्छ, उसको इन्ट्रेस्ट हुन्छ। तर हामीले सोच्ने कुरा के हो भने हाम्रो अन्तर्राष्ट्रिय नीति हामी सबै मुलुकहरूसँग हामी समानताको आधारमा सहकार्य गर्न चाहन्छौँ। कुनै ठुलो र सानोको रूपमा होइन, पराधीन भएर अथवा दबित भएर उसको चाहिँ दलाल जस्तो भएर निर्देशन मान्ने किसिमले होइन कि सानो ठुलो देश हुन्छन् तर उनीहरूको अधिकारको दृष्टिले बराबर हुन्छन् र समानताको आधारमा हामीले सम्बन्ध कायम गर्ने हो सबै मुलुकसँग। र हामीले हाम्रो देशको विकास र समृद्धिको लागि सबै देशको चाहिँ समानताको आधारमा सहकार्य गरेर हामीले चाहिँ सहयोग पनि लिन सक्छौँ। यसमा त हाम्रो खुला नै छ सबैसँग। तर अब यहाँ समस्या के भने त्यो सहयोग हामीले लिँदा हामीले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र आफ्नो आत्मनिर्णयको अधिकारलाई फेरि सुनिश्चित राख्नुपर्छ। उनीहरूको कुनै चाहिँ दबावमा नपरिकन लिनुपर्ने हुन्छ। र त्यस्ता प्रकारका कतिपय त्यो एमसीसँग कतिपय चाहिँ त्यस्ता बुँदाहरू छन् अथवा त्यस्ता चाहिँ कुनै समस्याहरू छन्, त्यसबाट हामीलाई हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र हाम्रो आत्मनिर्णयको अधिकारलाई सुरक्षित राख्ने स्थितिमा हाम्रो कुनै समस्या आउँछ भने त्यसलाई हामीले करेक्सन पनि गर्नुपर्ने हुन्छ।
सार्वजनिक परीक्षणको सवाल बाहेक उसले टोटल अधिकार राखेको जस्तो त कुनै पनि बुँदामा सम्झौतामा त डेभलपमेन्ट बाहेक अरू त देखिन्न। उसले गरेको लगानीमा आफूले अडिट गर्ने कुरालाई बढी प्राथमिकता दिएको देखिन्छ, तर हाम्रो लगानी पनि छ नि त्यहाँ भन्ने कुरा त्यहाँ बिर्सेको देखिन्छ। यसलाई संशोधन गरेर पास गर्नुपर्छ भन्ने भनाइ।
अनि अब त्यहाँ अब गम्भीर रूपमा अध्ययन भइरहेको छ। कतिपय मैले देख्छु कतिपय उठेका प्रश्नहरू सबै 100% नै बेठिक छन् त म भन्दिनँ, कतिपय भ्रम पनि छन्, कतिपय भ्रम छन्, कतिपय त्यहाँ वास्तविकता छन्। त्यसकारण त्यो विषयको गम्भीर अध्ययन हुनुपर्छ भन्ने लाग्छ। किन म पनि साइन्सको विद्यार्थी हुँ होइन, अब इन्जिनियरिङ क्षेत्रमा पनि मलाई थोडा बहुत र डेभलपमेन्ट क्षेत्रमा पनि मलाई थोरै बहुत जानकारी छ र म सबै जानकारी छु र म त्यस्तो त म दावा गर्दिनँ। तर अध्ययन गर्दाखेरि त्यसलाई हामीले गम्भीरतापूर्वक अध्ययन गरेर कार्यान्वयन गरेर अगाडि जाने दिशातिर सोच्नु पर्दछ। र मैले भनिसकेँ, हाम्रा आफ्ना मैले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र आफ्नो आत्मनिर्णयको अधिकारलाई हामीले सुनिश्चित भनेर राख्नुपर्दछ। त्यसमा त्यससँग बाझ्ने कुरालाई हामीले करेक्सन गर्नुपर्छ, छन् भने, छैनन् भने हामीले फेरि त्यसलाई स्वीकारेर जानुपर्दछ। त्यो विषयमा अब कार्यदलले अब अध्ययन गरिरहेको छ, त्यसले एउटा रिपोर्ट ल्याइसकेपछि हामीले त्यसलाई पार्टीले निर्णय गरेर सरकारलाई निर्देशन दिन्छ।
पात्रको विषय र प्रसङ्गमा हामी धेरै छलफल नगरौँ।
हिजो यहाँको पार्टीको एउटा नेता पूर्व सभामुखले सफाइ पनि पाउनु भएको छ, तर उहाँलाई स्वागत गर्ने क्रममा एमसिसीका बारेमा कार्यकर्ताहरूले, पार्टीकै कार्यकर्ताहरूले नारा पनि लगाए मुर्दाबाद भनेर।
हजुर,
वास्तव एमसिसीको विरोधमा नाराबाजी पनि भयो र यो यथार्थता के हो?
कसलाई मुर्दा?
कृष्णबहादुर महरालाई फसाउनुको एउटा तारतम्य एमसिसी पनि छ भन्ने खालको एउटा आरोप पनि उठेको छ नि।
अब यो विषयमा मैले धेरै अध्ययन गरेको छैन होइन, त्यो विषय उठी त रहेछ, कुरा उठाइ पनि रहेछन्। अब हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो परराष्ट्र मन्त्री हुँदा कृष्णबहादुर महराले पनि यो चाहिँ एमसिसीलाई कार्यान्वयन गर्न कुनै समस्या छैन भनेर भन्नुभएको थियो
सम्झौता उहाँकै कार्यकाल, उहाँ परराष्ट्र मन्त्री भएकै कार्यकालमा सम्झौता भएको भन्ने कुरा पनि उठिरहेको छ।
भन्ने उठिरहेछ। भनेपछि यो विषयमा त्यही त हाम्रो कार्यदल बनिरहेछ, त्यसले पनि अध्ययन गर्ला। अब कुरो एमसिसीतिर लैयो र
पार्टीलाई विवादमा पार्न खोजियो।
खोरियो, अब त्यो के हो त्यो चाहिँ नि मैले भनिसकेँ नि, अब त्यो कार्यदलले अध्ययन गर्छ, त्यसपछि त्यो चाहिँ त्यस विषयको चाहिँ निर्णय हुन्छ। अहिले कार्यदललाई दिएको विषयमा मैले फेरि बाहिरबाट आफ्ना विचारहरू, छुट्टै व्यक्तिगत विचारहरू राखिरहँदा त्यो राम्रो पनि हुन्न। म पार्टीको एउटा सिपाहीको कारणले मैले भनिसकेँ र यसमा हामीले चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्ने भनेर नै पार्टीले एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले चाहिँ नि अब एउटा निष्कर्ष ल्याउँछ, त्यसपछि हामी अगाडि बढ्छौँ।
यहाँ पार्टीको नेता हुनुहुन्छ, कम्युनिस्ट पार्टीमा पार्टीले सरकार सञ्चालन गर्ने एउटा विधि तयार गर्छ र पार्टी सरकारको कामको पनि मूल्याङ्कन गर्छ। यहाँले यो सरकारलाई कति अङ्क दिनुहुन्छ?
अब अङ्कतिर नलागौँ, हेर्नुहोस् होइन। अब सरकार मेरो बुझाइमा कस्तो छ भने जसरी चाहिँ नि सडकमा र विपक्षबाट र पार्टीभित्रबाट पनि आलोचना भइरहेको छ, त्यसमा त्यो पनि त्यति जायज छ जस्तो मलाई लाग्दैन। एक दोस्रो कुरा, मानिसहरूको बुझाइ फेरि चाहिँ नि पुरै चाहिँ 100% सरकारले अब आफ्नो गतिलाई अगाडि बढायो र सबै 100% आफ्ना हामीले भने जस्तो भइसक्यो भन्ने पनि होइन। फेरि हामीले बुझ्ने कुरा के हो भनेदेखि एकदम द्वन्द्ववादी किसिमले एकदम कन्स्ट्रक्टिभ भएर हामीले सोच्नुपर्छ भन्ने लाग्दछ होइन। अब सरकारमा को बस्ने भन्ने कुरा होइन कि हामीले सरकारमा को विषयमा मूल्याङ्कन गर्दा यो पुरानो जुन व्यवस्था थियो नि, त्यो पुरानो व्यवस्थाको यो सरकार निरन्तरता होइन। यो त चाहिँ नि नयाँ व्यवस्था, सङ्घीय गणतान्त्रिक व्यवस्था र नयाँ निर्वाचन, त्यति मात्र नयाँ निर्वाचनबाट आएको, त्यो पनि झन्डै दुई तिहाई बहुमतको हाराहारीको सरकार, थायी सरकार, अस्थायी सरकार पनि होइन, र नयाँ संविधान कार्यान्वयन गर्ने र नयाँ एजेन्डा, विकास र समृद्धिको एजेन्डा बोकेर आएको सरकार। यो सरकार पुरानो व्यवस्थाको निरन्तरता बिल्कुल होइन। यसले अब नयाँ संविधान कार्यान्वयन गर्ने सन्दर्भमा, नयाँ एजेन्डा कार्यान्वयन गर्ने सन्दर्भमा, त्यो संविधान कार्यान्वयन सन्दर्भमा सयौँ प्रकारका कानुन निर्माण गर्नुपर्ने थियो। त्यो सरकारले धेरै हदसम्म त्यो अगाडि बढाएको छ र ती कानुनहरू निर्माण भएका छन्। र अर्को कुरा के छ भने नयाँ यो मास्टर प्लान, विकास र समृद्धिको एउटा मास्टर प्लान बनाएर दीर्घकालीन, मध्यकालीन र अल्पकालीन योजनाका साथ अगाडि बढेको छ। त्यति मात्रै होइन, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको शक्ति सन्तुलन, बजेट योजना र अधिकारको बाँडफाँडको विषयमा पनि काफी मात्रामा सरकारले काम गरेको छ र यो कर्मचारी समायोजनदेखि लिएर धेरै कामहरू सरकारले पुरा गरेको छ। अब सरकारले यो अवधि एउटा सङ्क्रमणकालीन अवस्था एक हदसम्म पार गरेको छ। अब विकास र समृद्धिको अब यो लक्ष्य पुरा गर्ने परिणाम ल्याउने दिशातिर सरकार अगाडि बढिरहेको छ र सरकारले ठुलादेखि साना कामहरू त गरेको छ, तर जनताका त्यसलाई हामीले सकारात्मक मान्नुपर्दछ। अलिकता सरकारले जनताका दैनिक हैन कामहरू, दैनिक कामहरू, दैनिक जनता जीवनसित जोडेका प्रश्नहरूमा अलिक कमी देखिएकै छ।
दैनिक जीवनसित जोड्न सकेन।
हामीले केन्द्रीय समितिमा पनि त्यो मूल्याङ्कन गरेका छौँ। अब ठुला कुरा मात्रै होइन, ठुला कुरा त गर्नुपर्छ, ठुला काम पनि गर्नुपर्दछ। राष्ट्रको समृद्धिलाई चाहिँ नि ठुला अब दीर्घकालीन महत्त्व राख्ने खालका काम पनि गर्नुपर्छ। तत्कालीन जनताका जीवनसँग जोडिएका प्रश्नहरूमा पनि सरकारले काफी मात्रामा ध्यान दिनुपर्छ। ती कुराले जनतामा अलिकता असन्तुष्टि र विरोधीहरूले आलोचना गर्ने ठाउँ पाएका छन्, त्यो ठाउँ दिनुहुन्न भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसैले पार्टीको निष्कर्ष अनि मेरो निष्कर्ष भएको हुनाले मैले त्यो कुरा तपाईँलाई जानकारी गराएँ।
हामी यहाँहरूले जे आश्वासन बाँड्नु पर्थ्यो त्योभन्दा बढी बाँडेका कारण समस्या भयो भन्ने कुराको छलफल हुन्न?
त्यस्तो आश्वासन हामीले बढी दिएको राखेको होइन। जो हामीले चुनाव लड्दा घोषणापत्रमा जे राखिएका छन् त्यो विषयहरू ठिक छन् भन्ने छ हाम्रो। ती विषयहरू सान्दर्भिक छन्, ती वस्तुवादी र वैज्ञानिक छन् र त्यसलाई हामीले कार्यान्वयन गर्न सकिन्छ। धेरै आश्वासन बाँडे होइन। त्यो आश्वासन बाँडे अनुसारको समय अवधिको कारणले 2 वर्ष बित्यो। अब 2 वर्षको बितेमा मैले भनिसकेँ नि, काफी मात्रामा काम हुँदा पनि जनताको जीवनसँग जोडिएका प्रश्नहरूमा अलिक कमी छ। त्यसलाई हामीले केन्द्रित गरेर काम गर्न सक्यौँ भने अब मैले भनिसकेँ जनताको जीवनसँग, राष्ट्रको जीवनसँग, विकास र समृद्धिको जीवनसँग जोडिएका प्रश्नहरूले गति लिन्छ र म आशावादी छु।
सार्वजनिक सरोकारका विषयवस्तुहरू, सार्वजनिक सम्पत्ति र भ्रष्टाचारको एउटा उचाइ चाहिँ सबैभन्दा बढी बढ्यो भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा आलोचना पनि भइरहेको छ।
अब सार्वजनिक सम्पत्तिहरूको जसरी चाहिँ त्यसलाई चाहिँ गलत ढङ्गले दुरुपयोग गर्ने कुराहरूको कुरा छ, त्यो विगत लामो समयदेखि त्यसको फेयरलिस्ट छँदैछ। तर यति बेला नै किन उठेर आयो भन्दाखेरि त्यसलाई हामीले काफी मात्रामा कन्ट्रोल गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो चाहिँ सार्वजनिक सम्पत्तिहरूको चाहिँ दुरुपयोग गर्ने कुराको अलि निरन्तरता भइरहेको जस्तो स्थिति हो। अहिले सरकारले धेरै नै ठुला ठुला चाहिँ त्यो सार्वजनिक सम्पत्तिहरू को व्यथिति गरौँ भन्ने त होइन, व्यथिति पहिलेदेखि भइरहेको आएको थियो। त्यसलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने, अझ निस्तेज गरेर अगाडि बढ्नुपर्ने हो, त्यसमा कमी रहेकै हो एउटा। अर्को भ्रष्टाचारको जहाँसम्म प्रश्न छ र भ्रष्टाचारको विषयमा पनि यति बेला किन उठ्यो त? र सरकारले यो अहिले नयाँ सरकारले त्यो भ्रष्टाचारका विषयहरूलाई इतिहासबाट चाहिँ ठाउँ ठाउँमा हर क्षेत्रमा खोतलेर ल्यायो कि इतिहासका ती विरासत हुन् नि, भ्रष्टाचारका विरासत हुन् नि। यो सरकारले खोतलेर ल्याएर धेरै देखियो। पहिलेदेखि भइरहेका भ्रष्टाचारको जो खोतलेर ल्यायो, कतिपय ठाउँमा कारवाही भयो, कतिपय ठाउँमा त्यसलाई चाहिँ अब कारवाही गर्न चाहिँ प्रक्रियामा अगाडि बढिरहेको छ। त्यस कारणले यतिखेर धेरै देखियो कि अहिले धेरै हुने भन्दा पनि पहिलाका ती भ्रष्टाचारका ती घटनाक्रमहरू खोतलेर ल्याउँदाखेरि धेरै देखिएका हुन्। बरु यो सरकारले त उ दिनुपर्ने, धन्यवाद दिनुपर्थ्यो। इतिहासमा चाहिँ जसरी भ्रष्टाचारको एउटा चाहिँ श्रृङ्खला थियो त्यसलाई यो सरकारले उजागर गर्यो। अब त्यसलाई चाहिँ अब कति बेला कारवाही गर्ने र कति बेला चाहिँ हर क्षेत्रमा तपाईँ देख्नुहुन्छ नि, यसमा त सब सेबासी दिनुपर्ने हो, धन्यवाद दिनुपर्ने हो। तर के छ भनेदेखि अब हिजो आफूले गरेका भ्रष्टाचारहरू पनि होइन, जसले आलोचना गरेछ ती आलोचना त्यो त उसले आलोचना गर्ने बुझ्नुपर्छ नि। श्रृङ्खलाबद्ध यो भ्रष्टाचार थियो, यो सरकारले खोतलेर ल्यायो, सत्तामा ल्यायो, कतिपय कारवाही गरेको छ, अब कतिपय कारवाहीको प्रक्रियामा छन् भन्ने कुरामा त्यो बुझ्न सक्ने र बुझ्न सक्नु पर्थ्यो, बुझ्न सघाउनु पर्थ्यो, त्यो कुरामा कमी रहेको कारणले त्यस्तो देखा परे हो। जहाँसम्म मैले जग्गाको अझै कुरा थपौँ, जग्गाको विषयमा पनि अब त्यससँग पनि अलिअलि सन्दर्भ सम्बन्धित छ भ्रष्टाचार यो जग्गा सम्बन्धी विषयमा पनि कतिपय त निरन्तरता, कतिपय कन्ट्रोल गर्न खोजिएको छ। जग्गा सम्बन्धी विषयमा पनि खोतले ल्याइएको छ नि त। कतिपय ठाउँमा अलिकता चाहिँ पुरानो चाहिँ जग्गाहरू अलिकता लिजमा दिने, अलिकता यस्ता यस्ता कुराहरू नयाँ नयाँ लिजमा दिने कुराहरू छन्। त्यो पुरानै व्यवस्थाको निरन्तरता पनि छ, तर कतिपय फेरि विषयहरू सरकारले खोतलेर ल्याएर त्यसलाई हल गर्न खोजेको पनि छ।
यो सरकार 5 वर्ष काम गर्छ या नेतृत्व परिवर्तन हुन्छ?
अब त्यो त अब अहिले के हुन्छ मैले भविष्यवाणी गर्ने कुराहरू भएन, होइन, पूर्व अनुमान गर्ने कुरा होइन। तर यो सरकार बनेको यो 5 वर्षकै लागि हो, होइन। त्यस कारणले अब बिचमा कसरी घटनाक्रम कसरी आउँछन्, होइन, भित्र बाहिरको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कसरी विकास भएर जान्छ, पार्टीको परिस्थिति कसरी विकास भएर जान्छ, होइन, अब यो कुरा त मैले भविष्यवाणी नगरौँ, तर 5 वर्षको लागि यो सरकार बनेको हो। किनभने बहुमतको सरकार छ, कसैले ढाल्न सक्ने स्थिति छैन।
सङ्घीय समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि राजपासित लगन गाँठो गाँसिएको छ, राजपा सरकारमा जान्छ सम्भावना छ?
हजुर, त्यो पनि मैले भविष्यवाणी नगरौँ। अब
छलफल भएको छ होला नि पार्टीभित्र, स्थायी कमिटीको नेता हुनुहुन्छ।
छलफल होइन, त्यस्तो चाहिँ गम्भीर रूपमा छलफल भएको छैन। अब उनीहरू आउन पनि सक्छन्, होइन, र चाहिँ अब नआउन पनि सक्छन्। अहिले निष्कर्ष नभइसकेको सन्दर्भमा उहाँहरू चाहिँ वास्तवमा हुनुहुन्छ भने सरकारमा आउने र सरकारसँग सहकार्य गरेर देशको समृद्धिमा अगाडि बढ्ने लक्ष्य राख्नुभयो र वैचारिक राजनीतिक रूपमा कुरा मिल्यो, सहकार्य गर्ने परिस्थिति बन्यो, सरकारले ल्याएको विकास र समृद्धिको एजेन्डामा लगायतका विषयहरूमा विषयवस्तुमा सहमति भयो भने सरकारमा आउने कुरामा त सङ्घीय समाजवादी आयो भने फोरम नआउने कुरा भएन। त्यस कारणले यसमा ढोका खुला छ, तर निष्कर्ष ननिसिसकेको, सहमति नभइसकेको कारणले अब केही भन्न सकिन्न।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी, अर्घाखाँचीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य समेत हुनुहुन्थ्यो। हामी देशको समसामयिक राजनीतिक अवस्थाका विषयमा छलफल गऱ्यौँ। हवस् त कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।